बेला चाहिँ हामी आज जेठको 24 गते नारायण दाई, महेश भान्जा सहित हामी चाहिँ अर्घाखाँची घुमघाम गर्दैछौँ। तराईमा अत्यन्त गर्मी भएको अवस्था। अहिले चाहिँ हामी ठ्याक्क सुपा देउरालीको नजिकमा पुग्दैछौँ। यता चाहिँ नारायण दाईले ड्राइभ गर्दै हुनुहुन्छ, यता महेश भान्जाले चाहिँ अब भिडियो गर्ने यताउति
म पनि गरिदिन्छु नि त।
बाटोको लाइन मिलाउनु भयो।
ल।
चाल भिडियोको भिडियो।
ला भिडियोहरूलाई मैले युट्युबमा राख्ला हो कि।
ठिक छ।
युट्युब च्यानल खोलियो।
तेरिकामा त ठुलो प्रेसर पैसा आएको आइछ मलाई।
हो र।
के पैसा
यो घुम्न फिर्न हामीलाई खुवाउन त युट्युबले तिर्दिन्छ।
हो र। हेत्तेरी क्या हो के।
एकदमै शीतल महसुस भइरहेछ। तराईको त्यो गर्मी अनि यहाँको यो शीतल सम्झिँदा त बस्न चाहिँ साँच्चै पहाडमै पर्ने रहेछ जस्तो लागिरहेछ। अब कामको सिलसिलामा फेरि बसाइ तराईतिरै गर्नुपर्ने। अब चाहिँ हामी ठ्याक्कै यो सुपा देउराली
यस्तोमा
नजिक नजिक पुगिरहेका छौँ।
लाउरे ढुङ्गा भन्दो रहेछ।
लाउरे टाँसे बजार के भन्छ? साह्रै सुन्दर मौसम। अब चाहिँ हामी ठ्याक्क सुपा देउराली मन्दिरको नजिकमा पुग्दैछौँ। सुपा देउराली मन्दिर देख्न सक्नुहुन्छ यहाँ। जय सुपा देउराली माता। कस्तो हरियाली छ यहाँ।
नारायण घिमिरेलाई हान्नु झरेको के
को कसलाई नि? सुपा देउराली मन्दिर।